त्यत्रा बच्चाहरू मारे होइन। हो हो, यिनीहरूलाई अब यो कहीँ पनि छिर्न सक्ने अवस्थै छैन। हामी अहिले घन्टीको मात्र हो, हामी यस्तो छिरेको।
Approximately 10 hours later.
छ, किन छैन त? किनभने त्यो खालको तपाईँको छैन। मलाई होच्याइएपछि, मलाई होच्याउनु न, त्यसको उत्तर त तपाईँले दिइहाल्छ। मलाई होच्याइएपछि मलाई पाखेर ढुङ्गे मात्रै भन्ने।
दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ। महावीर पुनको नाम सुन्नुभएको छ भने जय महावीर पुन।
स्वागत तो करो हमारा।
ल आउनु। महावीर आज चाहिँ भोट माग्न आएको छु, चुनाव चिन्ह आएको छैन।
लागिरहेछ।
ठिक छ, एकदम राम्रो। जनतालाई समस्या छ, जनताको समस्या समाधान पनि निर्वाचनमा रौतहटमा चाहिँ नयाँ परिवर्तन हुन्छ, विकास गर्नेछ।
2 hours later.
बनाउँदै घरि आरो लगाउँदै त घरि ट्र्याक्टर चलाउँदै गरेको अवस्थामा भेटिएका छन् धमलाले।
छैन भने मलाई टङ्ग लौराले हान्ने हुन्छ।
ये झूठ बोल रहा है। ये बड़ी अच्छी बात कही आप।
अरू नेताहरूको जस्तो म नेता होइन। अब यही चुनाव चिन्हमा मलाई चाहिँ विश्वास लाग्छ भने, यसले चाहिँ त्यहाँ गएर केही गर्ला भन्ने जस्तो लाग्छ भने भोट दिनुहोस्। लाग्दैन होइन, मेरो त साह्रै मनपर्ने अर्को मान्छे छ, त्यसलाई दिन्छु भने पनि ठिकै छ।
बोले कि तैँले हँ तँलाई चन्नाल्नी, तँलाई चन्नाल्नी, नामै झाँक्री, तँलाई बौसिनी, तँलाई बोक्सिनी, काहीँ नबाकी चन्नाल्नी के बोले कि ए तैँले हँ? त्यो महावीर पुन जस्तोलाई तैँले बौला नेता मन्त्री छोडेर तँ खा बसेर, तेरो बाउको काटो, तेरो पैको काटो, तँ खा। तँलाई काहीँ नबाकी चन्नाल्नी, तँलाई चन्नाल्नी, महावीर पुनलाई यसो र उसो भन्ने। 2 रुपियाँ नखाइकन हिँडेको छ महावीर पुनले, तँ जस्तो हड्डी चुस्ने होइन।
सब क्या देखना पड़ रहा है?
कपाल हल्लाउँदै कहिले केपी कहिले माधव कुमार गर्ने मान्छे होइन महावीर पुन, ठहनी जाँटी।
1 hour later. Few moments later.
उम्मेद्वार ताराकिशोर गौतम र अमित लड्नु भएको छ एमाले पार्टीबाट। यसलाई अत्यधिक ढङ्गले जिताउनु पर्नेछ। भोट कुटीमा हाल्नुहोला। एमाले पार्टीले जितेपछि 5000 भत्ता खान पाइन्छ।
देखना पड़ रहा है। अच्छा है मैं अंधा हूँ।
मितेरी पुल में हमनी के 6 महीना बैठी छन्। कम से कम 1 साल 7.5 भइल, कितना आदमी का विकलांग हो गई। आज भी वो लोग के कहले रहे लोग, अगर केहू शहीद होई ओकरा के 50 लाख मिली या 50 लाख ऊ शहीद के मिलल।
गर्दाखेरि मलाई लाग्छ म यसै पनि जित्छु। अहिले जहाँ पनि गयो मान्छेहरू काङ्ग्रेस एमालेसँग हाजिर भएका छन्, सबैले मत हाल्छन् होइन। म अहिलेसम्म स्याङ्जा जिल्ला गत 6 महिनादेखि डुल्दाखेरि यहाँ आउँदा जति, यो डाँडोमा आइपुग्दा जति यति दुखिलो बाटो मैले कहीँ पनि देखिनँ हो।
रवि गनाउँछ तपाईँसँग भन्छ। अनि म रवि नै हो त, के गनाउने तँलाई भन्छु। अब हर्केला आएको छ युरोपबाट, हाम्रा ती बाजे बजैहरू पहिल्यै गएका। ए हर्केले ढुङ्गा ढुङ्गा बोकेर हर्केले कुन स्कुल बनायो? ढुङ्गा बोकेर कुन सुकुम्बासीलाई घर बनाइदियो? आफ्नै डोमी बनाएछ हेर्नु त। भने हर्क साम्पाङले अहिले जातीय युद्ध सुरु गर्न लाग्दैछ र यसको विपरीतमा ठ्याक्कै कुलमान घिसिङ छ।
बसी बसी खायो भने बिरामी भइन्छ, डायबिटिज हुन्छ, प्रेसर हुन्छ।
स्वागत तो करो हमारा।
हुन्छ। उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
म हार्न मैले जानेकै छैन।
होइन, हार्यो भने फेरि पत्रकारितातिर फर्किनुहुन्छ के?
मैले भनिसकेको छु, म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु, जनताकै सेवामा म समर्पित हुन्छ। अब
ए सुन भित्र।
चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ। म जनताको बिचमा गएको
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
छु। जनताले मलाई जिताउनुहुन्छ। जनताले जिताइसकेपछि म संसदमा जनताको एजेन्डा उठान गरेर
यदि चुनाव
कोही नठ्याएर चाहिँ मलाई रोक्न सक्ने कुरा आउँदैन। मैले कुनै तरिकाले केही न केही तरिकाले गरिहाल्छु।
हजुर, म त सानो टिचर सिकाउँछु, म 5 वर्षसम्मको टिचर हो। केपीहरूलाई थाहा छ हजुर? होइन, हामीलाई भनिसकिएको छ, प्रधानमन्त्री भएको बेलामा 52% फेल गर्ने भनेर हामीलाई ट्याग लागेको छ त। मेरोमा त हजुर लगभग 70देखि 80% पास हुन्छ।
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ लगभग म जस्तै टिचर।
जवाब नदिनु, त्यस्तै हो, सुकुम्बासीको पूर्जा दिन त्यति बेर लाग्छ।
टोयलेट बनाउने मिस्त्री आएर भटाभट काम सुरु गरिसके। छिटो आउनु, यहाँ चिया बनाएर दिनु पर्यो रे। मलाई अहिलेदेखि किचकिच गरे।
मर्म भावना विपरीत कसैको धार्मिक सम्पदामाथि आक्रमण भयो। केबुल कार बारेमा तपाईँले यदि बहुमत ल्याएर सरकार भए त केबुल कारको पक्षमा।
त्यो केबल कारको बारेमा त्यहाँ चाहिँ हामी मन्दिर दर्शन गर्न गएको थियौँ।
स्वागत तो करो हमारा।
केबल कारको स्टेसन
त्यहाँ स्थानीयहरूले केबुल कार बन्नु हुँदैन, कसैको सम्पदामाथि यो एउटा विपरीत छ, हुँदैन भन्ने छ। तर नेकपा र एमाले र को नेतृत्वमा भएको सरकारले जबरजस्ती जनताहरूमाथि दमन गरेर त्यहाँ केबुल कार बनाइरहेको छ।
ए, त्यो बुझाउँला।
काम गर्नुभयो भन्नुभयो, गरे पनि होला, तर धेरै मान्छेले चाहिँ के पक्षलाई मात्रै भन्छन् भने
होला किन भन्नुहुन्छ? होला किन भन्नुहुन्छ?
अरे झुट बोल रहा है, ये झुट बोल रहा है। ये बड़ी अच्छी बात कही आप।
म त त्यस्तै लाग्यो, त्यस्तै लाग्यो। तर फोटो हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
म 35 वर्ष हो म।
त्यही त अनि फोटोमा हेर्दा चाहिँ झन्डै झन्डै त्यस्तो देखिन्थ्यो क्या त दारीले होला।
शुक्रबार साँझसम्म जेल हाल्छु भने तपाईँ होइन, भित्री रूपमा गोप्य समाचार नपाएर मैले अभिव्यक्ति दिने तपाईँ होइन। झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन दाई चुनाव लड्दै हुनुहुन्छ। बालेन दाई झापा जानु पनि पर्दैन कि, झापाको कुनै एउटा जङ्गलमा लगेर फोटो मात्रै राख्दै पनि झापाको जनता यति विश्वासिला र यति शिक्षित छन्, यति बुझाकी छन्, यति घिउ छन्, 100%।
गर्नै पर्यो।
स्वास्थ्यमा के गर्छस्?
निशुल्क गर्छ।
शिक्षामा के गर्छस्?
संसारको गुरु राष्ट्र नेपाल बनाउँछु।
अनि जेनजीका लागि
जुन विदेश जानु परेको छ त्यसलाई रोकेर गाउँ फर्क देश फर्कन देशमा रोजगार ग्यारेन्टी गर्छ।
तेरो भिजन राम्रो।